दाचो र चक्रव्यूह चतुरा चम्चेहरूले चुसी, चासो चिन्तन चाख चेत चुप छन् चर्कै चल्यो चाप्लुसी। चौडा चोक चिनेर चिन्तित हुँदै चाहे चलुन् चालक, चाँदी चाट चना चुरोट कि चिया चुस्की र चन्दा चक। चल्ने चर्च चरेस चोक र चिनी चौका चुलो चामल, चोली चर्म र चुम्बकीय गुणको चर्चा चले चञ्चल। चोखो चन्दन चन्द्रमा चहकिलो चाञ्चल्य त्यो शाखको, चर्चा हाल्दछ चारुको र चरुको चर्वाक्य चाणक्यको।
कार्यक्रमलाई अगाडि बढाउने क्रम सँगसँगै।
हरेक क्षेत्रमा ऊ नाचेको हुन्छ। जीवनभर हरेक क्षेत्रमा ऊ नाचेको हुन्छ। कामको मूल्याङ्कनले उसलाई जाँचेको हुन्छ। जीवनभर हरेक क्षेत्रमा ऊ नाचेको हुन्छ। कामको मूल्याङ्कनले उसलाई जाँचेको हुन्छ। अब्बल र अविस्मरणीय काम गर्छ जो मान्छे, अब्बल र अविस्मरणीय काम गर्छ जो मान्छे, उसको नाम मरेपछि पनि बाँचेको हुन्छ। उसको नाम मरेपछि पनि बाँचेको हुन्छ।
गाउँमा स्याल पस्यो रे ढोका बन्द गरी बस, विश्वास नलिए केही बोल्दा छैन कुनै रस। झुक्क्याउँछ ब्वाँसाले बोल्छ हुइयाँ गरिकन, गाउँको चतुरे स्याल आज आयो यता किन। मदारी सरी झैँ नाच्छ नचाउँछ जदौ गरी, सधैँ नै हरियो देख्ने फुटे आँखा भदौसरी। भन्छ तो स्यालले यहाँ मासु दिन्छु दिनै दिन, गाउँको चतुरे स्याल आज आयो यता किन। चल्ला चल्लीहरूको त्यो सोध खोज निकै गर्यो, चल्ला चल्लीहरूको त्यो सोध खोज दिनैभरि। झुक्क्यायो 5 वर्ष यो फेरि आयो छिटै गरी। न साठी मासमा आयो नफर्क्यो त्यो कुनै दिन, गाउँको चतुरे स्याल फेरि आयो यता किन।
कविताको शीर्षक छ टाउकाविहीन मान्छेहरू र सङ्घीयता। टाउकाविहीन मान्छेहरू र सङ्घीयता। कविज्यू, तिम्रो कवितामा भोक, रोग र शोकको, माटो मस्तिष्क र मनको, किसान मजदुरहरूको र अन्याय र उत्पीडनको, संयोगान्त र वियोगान्तको लयात्मक गीत घन्किरहँदा सबै रङ्ग र वर्गका फुलहरू प्रकृतिसँग झुम्ने गर्थे। आहा, कति सुन्दर थिए तिम्रा कविताहरू, प्रकृति परी माछापुच्छ्रे जस्तै। तर अफसोस, तिम्रो कवितालाई टाउकाविहीन मान्छेहरूले प्रकृति परी माछापुच्छ्रे होइन, बाघको टाउको देखे अनि महान दार्शनिक बने। निश्चयका दर्शनले हिटलर जन्माए जस्तै जन्माउन थाले हिंसक मनहरू। कविज्यू, टाउको हुनेहरूका लागि तिम्रो कवितामा कुनै जात जातिको गन्ध थिएन, कुनै धर्मको स्पर्श थिएन। अँध्यारोमा हराएको अधिकार खोज्ने मात्र चेतना थियो तिम्रो कवितामा। सीमा होइन, आकाश जस्तै निर्बन्ध थियो तिम्रो कवितामा। ओहो, कस्तो भयानक लाग्दो सपना देखे ती टाउकाविहीन मान्छेहरूले कविताको देशमा जाति, सह अस्तित्व र सहिष्णुता, सौहार्दता र सम्भावना, भिडगत स्वार्थको वंशहरू प्रहार गर्दै आवाजविहीनहरूको आवाज, दृष्टिविहीनहरूको दृष्टि तिम्रो कवितालाई उन्मादी बनाउन प्रयत्नशील छन्। ती टाउकाविहीन मान्छेहरू आइन्स्टाइनको सिद्धान्तलाई रक्त पिपासुहरूले आफ्नो पक्षमा उपयोग गरे जस्तै कविताको देशलाई टुक्रा लाम्टा चोक्टा पार्न, अक्षरहरूको सङ्घीयता बनाउन कटिबद्ध छन् तिम्रा टाउकाविहीन मान्छेहरू। जीवनका मोडहरूमा कहिले खुसी कहिले गम हुन्थ्यौ तिमी, र रति जागेको बेला रसिलो नसिलो हुस्की र रम हुन्थ्यौ तिमी। जीवनका मोडहरूमा कहिले खुसी कहिले गम हुन्थ्यौ तिमी, रति जागेको बेला रसिलो नसिलो हुस्की र रम हुन्थ्यौ तिमी। तिम्रो इच्छा विपरीत कहिले कतै केही गरेछु मैले भने, तिम्रो इच्छा विपरीत कहिले कतै केही गरेछु मैले भने प्रिय, मेरो सातो उड्ने गरी पड्किने चक्लेट बम हुन्छौ तिमी।
कहिलेकाहीँ मलाई लाग्ने गर्छ, कहिलेकाहीँ मलाई लाग्ने गर्छ, किन लेख्नु पर्यो कविता? कविता लेखेर के हुन्छ? कविताले न खान दिन्छ न लाउन दिन्छ, घाँस बाँस कपास केही दिँदैन। अनि त किन लेख्ने कविता? हो, कविताले धान उमार्दैन, विचारको खेती गर्दछ, विद्रोहको दाइँ गर्दछ, चेतनाको बिस्कुन लगाउँछ, भावनाको भकारी भर्दछ, ज्ञानको भोक मेटाउँछ। त्यसैले मैले कविता लेख्नुपर्छ। हो, कविताले लगाउने कपडा किन्दैन, तर एका समाजका भद्रहरूको चरित्र उदाङ्गो पार्छ। कविताले जुत्ता चप्पल केही पनि किन्दैन, तर कविताले गोरेटो कोरिदिन्छ। त्यसैले कविता लेखिराख्नुपर्छ।
योग रहितो योगी, भोग विभोग रहितो भोगी, एवं चरति मन्दं मन्दं मनसा कल्पित सदानन्दं। यतै बित्यो उतै बित्यो सकिएन काम, यतै बित्यो उतै बित्यो सकिएन काम, कहिले भज्ने होला प्रभु भगवानको नाम। यति गर्छु उति गर्छु भन्दा भन्दै मर्ने हो, हरि भजन कहिले गर्ने हो।
नाच नाच।
शरीर मात्र छोड्ने रहेछ
ह्याप्पी एनिभर्सरी। नाचेको पनि खिच्नुहोस् है।
ल।
होइन रहेछ मर्ने, हरि भजन कहिले
हात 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 माथि गर्नु,
हजुर हजुर।
गर्ने। अब बल्ल दिन रात हरि भजन गर्छु, अब बल्ल दिन रात हरि भजन
हात माथि, हात माथि।
नाच नाच फेरि।
गर्छु, मनका हरि नभुलेर हरि भन्दै मर्छु, मनका हरि नभुलेर हरि भन्दै मर्छु, हरि भन्दै मर्छु। धन्यवाद।
मल्टिपर्पस गीत गाउन पो लायो खसखस, मल्टिपर्पस गीत गाउन पो लायो खसखस, मल्टिपर्पस गीत गाउन पो लायो खसखस।
भजनै हो यो, भजनै हो, भजनै।
18 सालैमा, 18 सालैमा भर्ना भयो बाजेको पालैमा, मल्टिपर्पस मल्टिपर्पस गीत गाउन पो लायो खसखस। 18 सालैमा, 18 सालैमा भर्ना भयो बाजेको पालैमा, मल्टिपर्पस मल्टिपर्पस गीत गाउन पो लायो खसखस, मल्टिपर्पस गीत गाउन पो लायो खसखस।
छन् विभेद सारा, लोकतन्त्रमा छन् विभेद सारा, समाजवादमा जान्छौ भुल छन् सुधार, समाजवादमा जान्छौ भुल छन् सुधार। जनइच्छा पुरा गर्न समाजवाद ल्याई, सातै प्रदेशका एक भए समृद्धि पछ्याई। शासन चलाउँछन् जनताले चुनेका साथी, भरोसा छ जिउलाई तिनै जनप्रतिनिधिमाथि। जनताले चुनेसी जनताका तिनै हुन् साथी, साथी र सत्तरी पक्षपात किन वृद्ध वृद्धमाथि। हिन्दू धर्म सनातन विधानमा हुँदा के हुन्छ, बाबा आमा विहीन बच्चा कसरी जन्मिन्छ। गरिब वर्गको आरक्षण मासेका हौ किन, जातीय आरक्षण राख्नको लक्ष्य केही बुझिन।
छानो मेरो शीर्षक छ।
बोल्ने वाक्य निस्केन, बसे मात्र हेरी मात्रै बसे, बिहल मेरो मनलाई दह्रो पारी कसे। अँधेरो भो दिन पनि अँधेरो भो मन, असह्य पीडा भयो दुख्यो मुटु झन। जौतिल कुश जम्मा पारे लाभा पनि भुटे, इष्टमित्र छरछिमेकी एकैछिनमा जुटे। घर आँगन बरन्डामा भिडभाड भयो, एउटै बोली सबैको थियो असल मान्छे गयो। कोही आइपुगे भौतारिँदै कोही टेलिफोन गरे, सेतो कोरा हरियो बाँस आँगनीमा झरे। बाबियोको डोरी बाटे बाँस पनि काटे, प्यारो मान्छे तिमीलाई लैजान पो आँटे। लिपे पोते चोखो गरे लाभा जौतिल छरे, सोच्यो मनले भित्रभित्रै अब एक्लै परे। आँगन पिँढी ठेलम ठेला साथीभाइको लर्को, जतन गरी ओढाएको हटाइदिए बर्को। सम्झ्यो भने अहिले पनि मेरो शिर झुक्छ, रुँदै भने यति साह्रै नकसन दुख्छ। अन्तिम पटक हेर्छु भनी रुँदै फेरि हेरे, तिमीले प्राण त्याग्यौ जहाँ ती कपडा बेरे। आउने जाने सबै भन्थे असल थियो साह्रै, लगे छिट्टै भगवानले माने चन्द्र प्यारै। भन्थ्यौ सुख नदिए नि दुःख दिन्न सानो, हुरी आई उडाइदियो पिरतीको छानो, हुरी आई उडाइदियो पिरतीको छानो। हस्, धन्यवाद।
म एक दुईटा हाइकु भन्ने अनुमति चाहन्छु। अलिकति सानो अवस्थादेखि नै राजनीतिक चेतना भएको परिवेशमा हुर्केको हुनाले देशको बदलिँदो परिस्थितिप्रति पनि सचेत छु भन्ने लाग्दछ। गृहमन्त्री रे छानबिन हरायो नेपाल देश। गृहमन्त्री रे छानबिन हरायो नेपाल देश। दोस्रो, जुन जोगिनी कान चिरेका जस्ता के आशा गर्नु। जुन जोगिनी कान चिरेका जस्ता के आशा गर्नु। तेस्रो, सबै रचना साहित्यका आँखामा समान छन्। सबै रचना साहित्यका आँखामा समान छन्। धेरै धेरै धन्यवाद।
सभापतिज्यू र उपस्थित सबै साहित्य प्रेमी जनहरूलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम जेस्का पौडेल हो र मेरो कविताको शीर्षक रहेको छ आमा। आमा मेरी प्यारी साथी, जन्मदिनी ताकतशील नारी, जन्मायो 9 महिनासम्म कोखैमा राखी, पढायो हुर्कायो सधैँ खुसी पारी, राम्रो नाना मलाई दियो लायो फाटेको, आमा तिम्रो पसिनाले पैसा साटेको, माया दिनी आमा पाउन मन छ, अर्को जुनी तिम्रै कोखबाट जन्मिन मन छ, हात समाउँदै ताते ताते हिँड्न सिकायौ, आफ्नै देशको भाषा मलाई बोल्न सिकायौ, राम्रो नराम्रो मलाई छुट्याउन सिकायौ, मेरो हौसला तिमीले अझै बढायौ।
पर जान्थ्यो नि।
नमस्ते
अलि पर उहाँ बुवालाई चाहिँ
सबैजनालाई, मेरो नाम इडिबा खतिवडा हो। मेरो शीर्षक रहेको छ मामाको बिहे। 11 महिना 24 गते पुष्कर मामाको बिहे।
अलि चर्को चर्को।
हवाई जहाज चढिकन काठमाडौँ गएकी थिए। पहिलो पटक जहाज चढे मेरी आमासँग। हेर्दा मात्रै राम्रो होइन, चढ्दा झनै रङ्ग। ठुला ठुला पखेटा रहेछन् जहाजको दुईपट्टि। 30 मिनेटको यात्रा मेरो रमाइलो कति कति। बादलभित्र पस्यो जहाज, हिमालतिर हिँड्यो। आमाले नि त्यही बेलामा खिच्नुभयो भिडियो। पहिलो पटक जहाज यात्रा लाग्यो मलाई काइदा। पुष्कर मामाको बिहे परेर मलाई भयो फाइदा। धन्यवाद। मेरो नाम अन्वेषा ज्ञवाली हो। म कक्षा 1 मा पढ्छु। मेरो विद्यालयको नाम रेनबो एकाडेमी होम्स हो। मेरो शिक्षकको नाम शिवरात्रिको हो। शिवरात्रि पनि गयो, अति रमाइलो भयो। खेतमा धुनी जगायो, जिउको जाडो भगायो, सबै जम्मा भयो, आगो ताप्न गयो, उखु किनेर ल्याइयो, पड्काई रस खाइयो। धन्यवाद।
पूर्वैदेखि सूर्य उदय मुस्कुराउँदा, चरीहरूको तिरबिर आवाज, प्रकृतिको स्वागत गराउँदा आनन्द र सुखको अनुभूति लाग्छ। गीताञ्जली साहित्य परिवारसँग जोडिन पाउँदा। धन्यवाद सम्पूर्ण। बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। छल्किन्छ ममता मेरो बाबा गङ्गा जतातता। माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको।
छु। म एउटा सानो गजल भनौँ कि यसलाई मुक्तक भनौँ भन्न गइरहेकी छु। दुःख पर्दा थाहा हुन्छ आँसु किन झर्ने गर्छ, दुःख पर्दा थाहा हुन्छ आँसु किन झर्ने गर्छ, आँसुको मूल्य कति छ साउने झरीलाई सोधे हुन्छ। अतीतको याद आँखामा आउँछ मुटु त्यसै दुख्ने गर्छ, अतीतको याद आँखामा आउँछ मुटु त्यसै दुख्ने गर्छ, मुटुको व्यथा कसरी सुनाऊ तार चुडेको सारङ्गीलाई सोधे हुन्छ, मुटुको व्यथा कसरी सुनाऊ तार चुडेको सारङ्गीलाई सोधे हुन्छ। धन्यवाद।
एक्लै थियौँ नजर फरक परेर, सँगै हुँदा पनि एक्लै थियौँ नजर फरक परेर, जाँदा पनि अघि पछि गयौँ नजर फरक परेर है। सँगै हुँदा पनि एक्लै थियौँ नजर फरक परेर, जाँदा पनि अघि पछि गयौँ नजर फरक परेर, दायाँ हेर्दा बायाँ हेऱ्यौँ, बायाँ हेर्दा दायाँ हेऱ्यौँ जहिले, दायाँ हेर्दा बायाँ हेऱ्यौँ, बायाँ हेर्दा दायाँ हेऱ्यौँ जहिले, तिमी र म छुट्टा छुट्टै भयौँ नजर फरक परेर। एउटा अर्को एउटा यसरी छ, प्रेमीलाई हो यो पनि। तिम्रो सङ्गत गरेदेखि सत्यको इष्ट हुँदै आएँ म, तिम्रो सङ्गत गरेदेखि सत्यको इष्ट हुँदै आएँ म, नक्कली हाँसो हाँस्नेहरूको दुष्ट हुँदै आएँ म। तिम्रो सङ्गत गरेदेखि सत्यको इष्ट हुँदै आएँ म, नक्कली हाँसो हाँस्नेहरूको दुष्ट हुँदै आएँ म, जहिले अमृत धारा बहने तिम्रो बोली वचनले, जहिले अमृत धारा बहने तिम्रो अमृत वचनले, हिजोभन्दा आज दिनदिनै हृष्टपुष्ट हुँदै आएँ म।
ब्लाउज र चोली आउँदैछ, झुम्कादार ब्लाउज र चोली आउँदैछ, ऐना र काइँयो राख्ने झोली आउँदैछ। आउन त धेरै चिज आए उतैबाट, आउन त धेरै चिज आए उतैबाट, अब छिट्टै नै रङ्गको पर्व होली आउँदैछ, अब छिट्टै नै रङ्गको पर्व होली आउँदैछ। हेर्नुहोस् त बुढेसकाल लाएपछि केही बोल्यो कि त चर्को स्वरले थुर्नुहुन्छ, केही बोल्यो कि त चर्को स्वरले थुर्नुहुन्छ, पिकदानीको खकार तातो खरानीले पुर्नुहुन्छ।
केही बोल्यो कि त चर्को स्वरले थुर्नुहुन्छ, पिकदानीको खकार तातो खरानीले पुर्नुहुन्छ। हामी त सुत्दैनौँ घिन लाग्छ हजुरबासँग, हामी त सुत्दैनौँ घिन लाग्छ हजुरबासँग, किनकि रातभरि बेसरी निरन्तर घुर्नुहुन्छ, किनकि रातभरि बेसरी निरन्तर घुर्नुहुन्छ। यिनीहरूले भनेको मलाई मिसाउन पाए हुन्थ्यो, सुनखानीमा यो पित्तल मिसाउन पाए हुन्थ्यो, जलेको मनलाई यतै चिसाउन पाए हुन्थ्यो। सुनखानीमा यो पित्तल मिसाउन पाए हुन्थ्यो, जलेको मनलाई यतै चिसाउन पाए हुन्थ्यो। तिम्रै दिलको त्यो शीतल चौपारीमा, तिम्रै दिलको त्यो शीतल चौपारीमा यो गरुङ्गो भारी बिसाउन पाए हुन्थ्यो, यो गरुङ्गो भारी बिसाउन पाए हुन्थ्यो। टेर्नु भएन भने कार्यकर्तालाई अब पनि टेर्नु भएन भने, मतदातालाई पनि यसो हेर्नु भएन भने, कार्यकर्तालाई पनि अब टेर्नु भएन भने, मतदातालाई पनि यसो हेर्नु भएन भने, बगाएर लैजाला मिसन चौरासीले, ख्याल गर, बगाएर लैजाला मिसन चौरासीले, ख्याल गर। अझ पनि आफ्नो बान्की फेर्नु भएन भने, अझै पनि आफ्नो बान्की फेर्नु भएन भने गर। मुलुकको लागि डटेर काम गर, जनताको हितमा खटेर काम गर। मुलुकको लागि डटेर काम गर, जनताको हितमा खटेर काम गर। नातावाद र कृपावादमा नअल्झिकन, नातावाद र कृपावादमा नअल्झिकन, सत्ताको मोहबाट पछि हटेर काम गर, सत्ताको मोहबाट पछि हटेर काम गर। अब एउटा नयाँ छुट्टिने बेलामा आँसु नझार्नु है छोरी, छुट्टिने बेलामा आँसु नझार्नु है छोरी, भित्री मनमा दामले गाँठो नपार्नु है छोरी। छुट्टिने बेलामा आँसु नझार्नु है छोरी, भित्री मनमा दामले गाँठो नपार्नु है छोरी। मिलन र बिछोड त संसारकै रीत हो, मिलन र बिछोड त संसारकै रीत हो, मनमा बलियो गरी हिम्मत नहार्नु है नानी, मन बलियो गरी हिम्मत नहार्नु है नानी। अन्त्यमा नाठो टोलेपछि, इङ्गित गरेर नाठो टोलेपछि, गोप्य कुराहरू सबै खोलेपछि, इङ्गित गरेर नाठो टोलेपछि, गोप्य कुराहरू सबै खोलेपछि, हामीले पनि पत्याउनै पर्यो, हामीले पनि पत्याउनै पर्यो क्यारे। रुँदै र हकानिँदै मिडियामा बोलेपछि, रुँदै र हकानिँदै मिडियामा बोलेपछि। धन्यवाद।
ए अयोध्याका राम, गोकुलका कृष्णजी हाम्रा भगवान, ए कैलाशका शिवजी अयोध्याका राम, गोकुलका कृष्णजी हाम्रा भगवान भन्दै नमस्कार हजुर।
देही चेतनाले हुँ ब्रह्म नभनी देहै हुँ भन्छौ किन? देही चेतनाले हुँ ब्रह्म नभनी देहै हुँ भन्छौ किन? मिथ्या दृश्य भनेर ख्याल नगरी संसार रोज्छौ किन? मिथ्या दृश्य भनेर ख्याल नगरी आकार रोज्छौ किन? आत्मा चेतन जीव भई घरिघरि जन्मेर मर्ने कति। आत्मा चेतन जीव भई घरिघरि जन्मेर मर्ने कति। छाडे चेतनले छाडे चेतनले निभे ढुकढुकी के हुन्छ तिम्रो गति। छाडे चेतनले निभे ढुकढुकी के हुन्छ तिम्रो गति। अब यो एउटा कविताको टुक्रो भने पहिलो मुक्तक, पाप पखाल्न गङ्गामा डुबेर नुहाएको पनि देखियो। पाप पखाल्न गङ्गामा डुबेर नुहाएको पनि देखियो। कुर्ची छाड्नु पर्दा नेताले आँसु चुहाएको पनि देखियो। कुर्ची छाड्नु पर्दा नेताले आँसु चुहाएको पनि देखियो। धरतीमा बाँच्न पाए धेरै कुरा देख्न पाइँदो रहेछ। धरतीमा बाँच्न पाए धेरै कुरा देख्न पाइँदो रहेछ। सँगै बस्ने सँगै मर्ने कसम खाएकाले लोप्पा खुवाएको पनि देखियो। सँगै बस्ने मर्ने बाँच्ने सँगै मर्ने कसम खाएकाले लोकपा खुवाएको पनि देखियो। मुसा दुलोभित्र पसेको देखेको छु। मैले मुसा दुलोभित्र पसेको देखेको छु। पन्छी डालीमा बास बसेको देखेको छु। मैले मुसा दुलोभित्र पसेको देखेको छु। पन्छी डालीमा बास बसेको देखेको छु। त्यति मात्र कहाँ हो र साथी, त्यति मात्र कहाँ हो र साथी, स्वादको पछि लाग्दा माछा बल्छीमा फसेको देखेको छु। स्वादको पछि लाग्दा माछा बल्छीमा फसेको देखेको छु। नाङ्लो चाहिन्छ, अनाज केलाउन नाङ्लो चाहिन्छ, पशुलाई बाँध्न दाउलो चाहिन्छ। अनाज केलाउन नाङ्लो चाहिन्छ, पशुलाई बाँध्न दाम्लो चाहिन्छ। मान्छेलाई नियन्त्रणमा लिन हत्कडी भए पुग्छ, मान्छेलाई नियन्त्रणमा लिन हत्कडी भए पुग्छ। कुकुरलाई टहलाउन त साथी साङ्लो चाहिन्छ, कुकुरलाई टहलाउन त साथी साङ्लो चाहिन्छ। अब यति नै भनौँ कि कुर्चीको हानथापले पार्टी फुटेको पनि देखियो, कुर्चीको हानथापले पार्टी फुटेको पनि देखियो, व्यापारीले ग्राहक लुटेको पनि देखियो। कुर्चीको हानथापले पार्टी फुटेको पनि देखियो, व्यापारीले ग्राहक लुटेको पनि देखियो। धरतीमा बाँच्न पाए धेरै कुरा देख्न पाइँदो रहेछ, धरतीमा बाँचेपछि धेरै कुरा देख्न पाइँदो रहेछ। पैसाले ज्यानमा र जेलबाट छुटेको पनि देखियो, पैसाले ज्यानमा र जेलबाट छुटेको।
प्रस्तुत गर्ने अनुमति चाहन्छु। सपनाभित्रको कथा। सपनीमै भए पनि भेटौँ झैँ लाग्छ, यो मनको प्यास त्यही मेटौँ झैँ लाग्छ। एकान्तमा छटपटिने तिम्रो जोवानालाई यो मुटु दुई मुटुको घर्षणले तताउँ झैँ लाग्छ। दुई मुटुको घर्षणले तताउँ झैँ लाग्छ। सुकोमल त्यो अधरलाई चुमु चुमु लाग्छ, सुकोमल त्यो अधरलाई चुमु चुमु लाग्छ। केवल तिम्रै वरिपरि झुमु झुमु लाग्छ। मुस्कानयुक्त ओठको लाली चाटौँ चाटौँ लाग्छ, मुस्कानयुक्त ओठको लाली चाटौँ चाटौँ लाग्छ। त्यो मुटुमा यो मुटुलाई साटौँ साटौँ लाग्छ, त्यो मुटुमा यो मुटुलाई साटौँ साटौँ लाग्छ। तिमी हिँड्ने त्यो यात्राको बाटो बनिदिउँ कि, तिमी हिँड्ने त्यो यात्राको बाटो बनिदिउँ कि, तिम्रा सबै दुःख पीडा सोसेरै पोल्यौँ कि। परेलीमै तिम्रो तस्बिर नाचे झैँ लाग्छ, परेलीमै तिम्रो तस्बिर नाचे झैँ लाग्छ। आँखा खोल्दा सारा दृश्य कता कता लाग्छ, आँखा खोल्दा सारा दृश्य कता कता लाग्छ।
मामा हुनुहुन्थ्यो त्यो घर मामाको घर जस्तै लाग्थ्यो। मामा हुनुहुन्थ्यो त्यो घर मामाको घर जस्तै लाग्थ्यो। हामी मामाको घर जाने भनेपछि मरिहत्ते गर्थ्यौँ। त्यही माथि हजुरआमा हुनुहुन्थ्यो। माया त कति धेरै, जताततै माया नै माया जस्तो लाग्थ्यो। केही समयपछि हजुरआमा बित्नुभयो। मामा माइजू घरमा हुनुहुन्थ्यो। मामाको घरको रौनक मामाको घरकै थियो। फेरि केही समयपछि मामा बित्नुभयो। मामाको घरको रौनक खस्यो, माइजू मात्र हुनुहुन्थ्यो। तर पनि माइजूले हामीलाई मामाकै घरको माया दिनुहुन्थ्यो। बुढेसकालको माइजूको आफ्नै माया र सम्मान थियो हामीप्रति। बुढेसकालको माइजूको सम्मान थियो हामीप्रति। आउजाउ राम्रै थियो मामाको घरमा। व्यस्तताको बावजुद पनि माइजूको ढल्केको उमेर, बुढेली परिवेश र पनि पुरानै मामाको घरको सम्झना थियो।
हाम्रो मनमा भान्जा भान्जीको। अकस्मात माइजूको पनि देहान्त भयो। मामाको घरै बिरानो भयो। मामाका छोराछोरी सबै आफू जस्तै दाजुभाइ दिदीबहिनी कतै भेटे पनि आफू जस्तै लाग्ने, न त्यति धेरै माया न त्यति धेरै सम्मान। बाटो त्यही हो मामाको घरको आउने र जाने, र पनि मामाको घरको बिरानो हुँदो रहेछ। एक सम्झनाको मामाको घर लामो समयपछि पुगेँ। मामाको घर बिरानो थियो, त्यही मामाको घर कुनै समय आत्मीय थियो, नबोलाए पनि पुगिन्थ्यो मायाले मामाको घर आज सम्झनामा एकादेशको मामाको घर भएको छ। समयले गर्दा मात्र फोटो खिच्नको लागि एकादेशको मामाको घर भएको छ, एकादेशको मामाको घर भएको छ।
सकिएको छ र भन्नै पर्ने कुराहरू पनि त सकिए। उपस्थित आदरणीय प्रियजनहरू, सुरुमै नारायण सरले चको चमत्कारिक कविता सुनाउनु भयो। थोरै यसै विषयमा सेयर गरौँ, विचार छाटछाट गरौँ। प्राय छन्दलाई समाउँदाखेरि छन्द समाइने, कविता फुत्किने गर्छ। नारायण सर तरुण तपसीको निकै ज्ञाता हुनुहुन्छ, शिखारणीमा राम्रै लेख्नुहुन्छ, प्रभाव होला। तरुण तपसीमा एउटा प्रसङ्ग छ नि, उज्यालो हुन्छ, गृहिणीहरू उठ्छन्, पानी भर्न थाल्छन्, लाई एउटा चमत्कारपूर्ण भनिएको छ होइन। उता जोड्छन् नाता उदयगिरीमा वासरमणि, यता छोड्छन् ताता सुखशयनका वासरमणि। उनी बन्छन् आफै गिरिशिखरका स्वर्ण कलश, यिनी भन्छन् पारौँ अब त जलले पूर्ण कलश। यति सामान्य भनाइलाई यति चमत्कारपूर्ण भनाइ हामीले कविता लाग्छ। र अब चाहिँ यो समय अलि बढी ठाडो भन्ने, बुझिने गरेर भनिने, किनभने फुलले हाने जस्तो हुने नेताहरूलाई। गीत गाइयो अघि विष्णुमाले गाउनुभयो, जननी जन्मभूमिश्च स्वर्गादपि गरेसीको ब्यानर मुनि बसेर खुलेर राष्ट्रघात गर्छन् नेताहरू, देश बेच्छन् र केहीले छुँदैन। यस्तो बेलामा अलि बुझिने खालको छन्दभन्दा कविता, एउटा योगी कविता छ नि, दलबहादुर हजुर गणतन्त्र आएको थाहा पाइस्? पाएँ। कसले भन्यो? मालिकले। अन्त्यमा वेदान्ती कवि कविता सुनाउनु भयो, मिस्सी र बादशाह एकाले अठिएपछि गुलाम पनि सर बन्दो रहेछ। त्यो मुक्तकलाई उहाँको मुक्तकहरू ओझेलमा पर्दै गएको साँचो हो। अलिकति हाइलाइटमा त्यही मुक्तक छ अहिलेसम्म, निकै लामो समय भयो। यसै अब हामीले चाहिँ अलि अब यहाँ हामीले लेखेको रचना कतिले सुन्छन्? बलराम सरको खुसी हुनुहोस्, तपाईँलाई आफ्नो कविता थाहा छ नि। धेरै साथीहरूले हामीलाई आफ्नै कविता थाहा हुँदैन, भुलिँदै गइन्छ क्या। यत्रो लामो समय कतिवटा बाँच्नु पऱ्यो हुन्छ। अब गोविन्द सरले धेरै ठाउँमा चाहिँ यो भजन कीर्तन गाउने ठाउँमा नेतृत्व गर्नुहुन्छ। विष्णु दाई अब यहाँ ज्येष्ठ नागरिक पर्नुहुन्छ। एकजना जगद्गुरु पोखरामा मैले सुनेको थिएँ, यो झगडा र कलह कलियुगमा, झगडा र कलह कलियुगमा भगवानको नाम कीर्तन बाहेक मुक्तिको अर्को बाटो छैन, छँदै छैन भनेर भनिएको छ। त्यस्तै अब हामीले कि चाहिँ कीर्तनमै रमाउनु पर्यो कि चाहिँ अब अलि ठाडो भनेर नेताहरू तलाउने गरेर अलिअलि छाँट हाम्रो दुवलले ल्याइरहनु भएको छ। त्यसरी नै हातेमालो गरिदिन्छौँ। त्यही नै राख्दै आजको सभा निमित्त नायक भएँ, यही विसर्जन भएको जानकारी गराउँछु। धन्यवाद।
आउन चाहन्छु।